कार्यक्रम कसरी विस्तार गर्न सकिन्छ भन्ने विषयमा आफ्नो धारणा सहित मन्तव्य राखिदिनु हुन टिजिआई नेपाल काभ्रेका निर्देशक विजय सरलाई हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद हाम्रो यस बाँस खर्कको अध्यक्ष रमेश दाईले। आज हामी यस वृक्षारोपण कार्यक्रम, बृहत वृक्षारोपण कार्यक्रम आज एक बिरुवा सुरक्षित बनाऊ भोलिको भविष्य ब्यानरसहित हामी आज उपस्थित भएका छौँ र यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएको र समय मिलाइएर आइदिनु भएकोमा यस मण्डनदेउपुर नगरपालिकाका मेयर साहबलाई विशेष धन्यवाद। त्यसपछि हाम्रो यो सबै कुराको म्यानेजमेन्ट गरिदिनु भएकोमा हाम्रो यस बाँस खर्कका अध्यक्षज्यूलाई विशेष पनि विशेष धन्यवाद। र चौरी देउरालीदेखि यहाँ व्यावसायिक रूपमा जोडिनु भएको हाम्रो समाजसेवी र कृषि व्यवसायी हाम्रो दिपक चौलागाई दाईलाई पनि धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा।
धनतरे आइपुग्नु भएन खै, कहाँ हो,
र हाम्रो टिजिआई संस्थाबाट हाम्रो विजय सरलाई पनि विशेष धन्यवाद। र आज चाहिँ हामी तपाईँहरूसँग यो ठाउँमा चाहिँ मेयर साहबको हातबाट चाहिँ वृक्षारोपण गरौँ भन्ने विषयले हामी त्यो कार्यक्रमले हामी यहाँ आएका छौँ। र हाम्रो टिजिआई संस्था जुन हाम्रो कुपन्डोलमा रहेको छ, हाम्रो मेन उद्देश्य भनेको चाहिँ यसरी हैसियत बिग्रेको जमिनलाई चाहिँ पुनः हैसियत रूपमा ल्याएर यो विभिन्न फलफुलका बिरुवाहरू र यो समुदायलाई चाहिँ उत्पादन हुने खाले र यो समुदायको आर्थिक उन्नति कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले विभिन्न तरिकाका फलफुलको बिरुवाहरू रोपेर र चाहिँ यस्तो बाँझो जमिनलाई चाहिँ हामीले हराभरा बनाउने उद्देश्य लिएका छौँ।
कहाँ आइपुग्नु खै? ल नआउनुहोस्, कार्यक्रम सुरु भइसक्यो, मेयर साहबलाई समय छैन, त्यहाँ निस्किन लाग्नु।
र यो सामुदायिक वन पछि सामुदायिक वन सुरु गर्नुभन्दा अगाडि हामीले किसानहरूलाई 8-9 जना किसानहरूलाई पनि हामीले निःशुल्क बिरुवा हामीले यो चरणमा बाँडिसकेका छौँ।
हस्।
र अर्को चरणमा चाहिँ यो हामीले ट्रायल रूपमा लिएको र अर्को चरणमा चाहिँ यहाँको किसानहरू कति उत्साहित हुनुहुन्छ र हामीलाई कतिको सहयोग गर्नुहुन्छ र नगरपालिकाले हामीसँग हातेमालो कतिको अगाडि बढ्छ भन्ने हिसाबले हामीले यो ट्रायल फेजमा गरेका छौँ एउटा पाइलट प्रोजेक्टको रूपमा। र आगामी वर्षमा चाहिँ हामीले चाहिँ किसानहरूको सङ्ख्या पनि थप्ने र यो मण्डनदेउपुरमा भएका यस्ता बाँझो जमिनमा पनि विभिन्न फलफुलहरू थपेर हामी चाहिँ यसरी अगाडि बढ्नेछौँ र किसानहरूलाई चाहिँ हामी निःशुल्क प्रदान गर्नेछौँ। र अरू प्रोजेक्टहरू जस्तै आएर 1 वर्ष 2 वर्ष वृक्षारोपण गर्ने र हराउने खाले होइन, हामी चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गरेर हामी चाहिँ 30 वर्षसम्म चाहिँ कन्टिन्यू तपाईँहरूसँग मोनिटरिङ गरेर चाहिँ यहाँ चाहिँ के समस्या पर्छ, बिरुवालाई कस्तो समस्या पर्छ र पानीको चाहिँ असुविधा के पर्छ, त्यो हिसाबले चाहिँ हामी सहकार्य गरेर नगरपालिकासँग हातेमालो गरेर हामी अगाडि बढ्छौँ भनेर म यहीँबाट तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। र यो बिरुवा लगाइसकेपछि चाहिँ हामीले चाहिँ भोलिको दिनमा नआउने होइन कि हामीले चाहिँ एउटा हेरालु पनि लगाएर चाहिँ हाम्रो सकेको तलब खुवाएर यहाँको बिरुवाहरू चाहिँ हेरचाह गर्न हामीले चाहिँ एउटा केयरटेकर पनि रूपमा चाहिँ हामीले त्यो पनि राख्नेछौँ। र किसानहरूसँग पनि हामी चाहिँ थपमा जोडिएर तपाईँहरूलाई चाहिँ हामी विभिन्न प्रकारका फलफुलका बिरुवाहरू निःशुल्क प्रदान गर्नेछौँ। र पछि तपाईँहरूले चाहिँ उत्पादन भइसकेपछि बजारीकरण के गर्ने भन्ने समस्या छ भने हामी चाहिँ विभिन्न युरोप कन्ट्रीहरूमा चाहिँ हामीले यसको चाहिँ बजारीकरणको व्यवस्था पनि हामीले गरिसकेका छौँ।